चर्चित गायिका आस्था राउत अहिले सामाजिक सञ्जालमा निकै सक्रिय देखिन्छन्। देशमा भइरहेको राजनैतिक अवस्था र घटनाक्रमका कुराहरूलाई आफ्नो फेसबुक मार्फत उनले आफ्नो विचारसहित सेयर गरिरहेको देखिन्छ। उनी एक सेलिब्रेटी हुन्। उनका फ्यान फलोवर्सहरू पनि त्यत्तिकै छन्। उनका हरेक गतिविधिहरूलाई उनका फलोवर्सहरूले हेरिरहेका हुन्छन्। आए दिन राजनैतिक कुरालाई उनले बढी मात्रामा सेयर गरेको देखिन्छ। कुनै कुनै कुरामा कहिलेकाहीँ अलि बढी बोल्दा वा लेख्दा त्यसमा उनका फलोवर्सहरूले असहमति जनाउँछन्, जुन स्वाभाविकै पनि हो। कमेन्ट मार्फत उनको विचार र धारणा प्रति असहमति जनाउनेहरूलाई गायिका आस्था राउतले साइबर क्राइमको भागीदार बन्नु पर्ला भन्दै फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेकी छिन्। खास गरेर अलि असभ्य भाषामा कमेन्ट गर्नेहरूलाई इंगित गर्दै उनले लेखेको स्ट्याटस यस्तो छ: जरुरी सूचना, तपाईहरू कमेन्ट गर्न पाउनुहुन्छ तर मर्यादित भएर। तपाईको कमेन्टले तपाई के हो र कस्तो व्यक्ति हो भनेर जनाउँछ। तपाईहरूलाई मैले नराम्रो गरेको छैन भने तपाईहरूले पनि मेरो अपडेट्सहरूमा कमेन्ट गर्दा मेरो कुरामा असहमत नै भए पनि मर्यादित प्रकारले आफ्ना कुराहरू राख्नुहोला। म अनि मेरा कुरा मन नपरे अनफलोको बाटो रोज्नुहोला, भाँड भैलो नगर्नुहोला। बिना कारण गाली गर्नेहरूले साइबर क्राइमको भागीदार पनि हुनुपर्ने हुन सक्छ। म तपाईहरूसँग झगडा गर्न होइन, माया बाँड्न आउने हो। तपाईहरूलाई जति यो देशको चिन्ता छ मलाई पनि छ। म कुनै पार्टी विशेषको मान्छे होइन अहिलेसम्म। म व्यक्तिको कुरोको चुरोमा सही बोल्या है भन्ने मान्छे हो। म तपाईहरूले भने जस्तो कसैको झोले पनि होइन। म सहीलाई सही र गलतलाई गलत भन्ने हो। अहिलेसम्मको परिवेश हेर्दा कुनै पार्टी विशेषले केही उल्लेखनीय काम गरेको देखिन्न, सिर्फ करप्सन देखिन्छ र पावर पैसाकै पछि कुदेको देखिन्छ। सिद्धान्त राम्रो होला तर प्रवृत्ति र नियत राम्रो देखिएको छैन। तसर्थ हजुरहरूको मनको आँखाले हेर्नुहुन विनम्र अनुरोध गर्दछु। म तपाईहरूसँग मर्यादित हिसाबले प्रस्तुत भएको छु भने हजुरहरूले पनि मर्यादा बिर्सनु भएन। तपाईहरूको मेन्टल स्ट्रिट कुण्ठाहरू म माथि फाल्नु भएन। तपाईहरूले गाली तथा नाम बोलिराख्दा आफ्नै क्रमिक एकाउन्ट बिगार्नु हुने हो। तपाईहरूकै मेन्टल हेल्थ बिग्रिने हो। तसर्थ माया दिए माया पाऊ अनि सम्मान दिए सम्मान। हामी पनि तपाईहरू जस्तै मानव हौ भन्ने कुरा नबिर्सौँ है।